मानिसहरू जीवनमा कहिलेकाहीँ यस्तो मोडमा आइपुग्छन् जहाँ आँसु मात्रै होइन अनि मुस्कान मात्रै पनि होइन। आँसु र मुस्कान एउटै अनुहारमा एकै पटक झल्किन्छन्, जहाँ खुसी र पीडा दुवै मिसिएको हुन्छ। यो कथा हो सोलुखुम्बु सदरमुकाम सल्लेरी नजिकैको एक गाउँमा बसोबास गर्ने भुजेल परिवारको। 2072 सालको माघ महिना तेज भुजेल र सुषमा भुजेल आफ्नो पहिलो सन्तानको व्यग्र प्रतीक्षामा थिए। माघ 8 गते अपरेसनसँगै प्रतीक्षाको घडी त सकियो, तर डाक्टरको कुरा सुनेर तेज छाँगाबाट खसे जस्तै भए। उनले केही सोच्नै सकेनन्। सबैतिर अन्धकार छाए जस्तै भयो। कारण थियो उनको छोरी हात खुट्टा बिना नै जन्मिएकी थिइन्। तेजले तत्काल थाहा पाए पनि जन्मेको केही दिनपछि मात्रै सुषमाले आफ्नो छोरीको अवस्थाको बारेमा थाहा पाएकी थिइन्। बिस्तारै यथार्थ स्वीकार्नुको विकल्प थिएन र उनीहरूले स्वीकारे। हात खुट्टा विहीन बालिकालाई सुषमाले आमाको न्यानो काख दिए अनि तेजले आँट साहस। शारीरिक अवस्था जे भए पनि तेज र सुषमालाई छोरी सुजिताको मुस्कानले सारा पीडा भुलाउन मद्दत गर्यो। अहिले सुजिता 10 वर्षको भइन्। थुप्रै अप्ठ्यारा र अभावका बीच जीवन चलिरहेको छ। उमेर बढ्दै जाँदा थपिने अप्ठ्यारा र चुनौतीहरू त छँदैछन्। आजको पोडकास्ट रिकनेक्ट विथ मनोजमा हामी तेज, सुषमा र नानी सुजितासँग कुराकानी गर्छौँ।
नमस्कार, स्वागत छ पडकास्ट रिकनेक्ट विथ मनोजको अर्को एउटा यो विशेष अङ्कमा। आजको एपिसोड अत्यन्तै भावुक, प्रेरणादायी र मन छुने खालको हुनेछ। हामी भेट्दैछौँ एक 10 वर्षकी साहसी बालिकालाई, जसले जीवनको गहिरा चुनौतीहरूलाई मुस्कानका साथ स्वीकारे र आशा तथा आत्मबलको सन्देश फैलाइरहेका छन्। एउटा त्यस्तो कथा जुन आँखाले देखिने भन्दा धेरै गहिरो छ। यो केवल एक परिवारको कथा होइन, यो हजारौंलाई प्रेरणा दिने कथा हो। एक बालिका जसले जन्मदै हात खुट्टा बिना जन्मनु पर्यो, तर आँट, हिम्मत र मुस्कानले भने धेरैलाई धेरै कुरा सिकाउँछ। जीवनमा शारीरिक अवरोध हुँदाहुँदै पनि कसरी अडिग भएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा आज हामी सुन्नेछौँ। हामीसँग बालिकाको आमा बुबा पनि हुनुहुन्छ, जसले जीवनका हरेक मोडमा एक बालिकालाई माया गरेर मायाको खानी र साहसको उदाहरण प्रस्तुत गर्नुभएको छ। हाम्रो उद्देश्य सुन्नु, महसुस गर्नु र समाजमा सकारात्मक सोच फैलाउनु हो। हामी तपाईँलाई यो यात्रामा हामीसँगै अनुभव गर्न र सहभागी हुन आग्रह गर्दछौँ। यो हो पडकास्ट रिकनेक्ट विथ मनोज। आज हामीसँग हुनुहुन्छ तीनजना अतिथिहरू। 10 वर्षीय बालिका सुजिता भुजेल र उहाँको आमा र बुबा तेज भुजेल र सुषमा भुजेल। यहाँहरू सबैजनालाई स्वागत छ।
नमस्ते।
कस्तो छ सुजिता तिमीलाई अहिले?
ठिक छ।
ठिक छ?
ठिक छ।
खुसी छौ?
खुसी।
यो हेडफोन लाउँदा कस्तो लागिरहेछ तिमीलाई अहिले?
ठुलो आइरहेछ।
मेरो आवाज सुनिरहेछौ है?
सुनिरहेछ।
तिमी अरूभन्दा अलिकति फरक छौ, थाहा छ है तिमीलाई?
थाहा छ।
थाहा छ होइन? अनि तिमी अहिले बिहानदेखि बेलुकीसम्म तिम्रो दिनहरू कसरी बित्छ?
त्यत्तिकै।
के के गर्छौ दिनभरिमा?
पढ्छु, लेख्छु, त्यत्तिकै।
पढ्नु पनि हुन्छ? के के पढ्नुहुन्छ? 2 1 जा 2, 2 1 जा 2 पनि पढ्छौ तिमी? कसले सिकाएको?
दिदीले।
को दिदी?
यमुना दिदीले।
यमुना दिदीले। 2 1 जा 2 एकचोटि हामी पनि सुनौँ न। 2 1 जा 2,
2 2 जा 4, 2 2 ए 2 3 जा 6,
6, 2 4 जा 8 आउँछ है। तिमीलाई ABCD लेख्न पनि आउँछ? कसले सिकाउनु भएको त्यो चाहिँ?
म मेरो बाबा
मम्मी र बाबाले? मम्मी र बाबामा कसको माया लाग्छ तिमीलाई धेरै?
दुईजनाकै।
दुईजनाकै? पिट्नुहुन्छ मम्मी बाबाले कहिलेकाहीँ? माया मात्रै गर्नुहुन्छ? अनि तिमीलाई स्कुल जान मन लाग्छ कि लाग्दैन? लाग्दैन? किन?
त्यतिकै।
पढ्न चाहिँ मन लाग्छ है? अनि घरमै पढ्ने? तिमी टिकटकहरू पनि बनाउँछौ अरे नि, आफैले बनाउँछौ? के के कुन कुन टिकटक बनाएको छ तिमीलाई याद छ?
20।
बिर्सि नै सक्यो? बिर्सिया छैन होला।
हो।
कसले सिकाउनु भयो टिकटक बनाउन चाहिँ? बाबाले हो? अनि बाबा मम्मीसँग पनि टिकटक बनाउनु भएको छ?
मम्मीसँग मात्र,
बाबासँग चाहिँ छैन?
बाबासँग छ।
बाबा चाहिँ मान्नुहुन्न होइन? म तिमीसँग फेरि कुरा गर्छु है। अहिले चाहिँ तिम्रो बाबा र मम्मीसँग कुराकानी गर्छु। तपाईँहरूलाई चाहिँ अहिले अब सुजिता 10 वर्षको भयो होइन? 10 वर्ष भइराख्दाखेरि सानोदेखि अहिलेसम्म आउँदाखेरि कस्तो लागिरहेछ, के छ, उसले के भन्छ होइन?
कस्तो लाग्नु, अब सुरुमा जन्मिँदाखेरि त अलिकति धेरै अप्ठ्यारो नै लागेको थियो। त्यतिखेर चाहिँ अब हस्पिटल हामी बारम्बार गएकै हो, हस्पिटलले बोलाए अनुसार हामी गएकै हौँ चेकअपको लागि। सबै कुरा नर्मल छ, ठिक छ भनेकै उहाँ हस्पिटलबाट पनि। त्यस पछाडि महिना पुगिसकेपछि तपाईँको बच्चा उल्टो छ, अपरेसन गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो। त्यस पछाडि अपरेसन भयो। अपरेसन पछाडि भित्र बोलाएर तपाईँको बच्चा यस्तो छ भनेर हातमा दिनुभयो उहाँहरूले। त्यस पछाडि म चाहिँ छाँगाबाट झरे जस्तो भएको थिएँ कि धेरै नै दुःख लागेको थियो। अब भनौँ न, मान्छेले राम्रै कुरा गरे पनि मलाई लाग्थ्यो कि मेरै कुरा गरेको हो कि जस्तो लाग्थ्यो, तर होइन, मेरो कुरा नगरे पनि त्यस्तो लाग्ने हुन्थ्यो, मेरो बच्चा यस्तो छ, अरूले के भनिरह्यो होला, के सोचिरह्यो होला। अनि बिस्तारै बिस्तारै चाहिँ सबै कुरा चाहिँ नर्मलै जस्तो भयो क्या, अब केही जस्तो होइन। मेरो छोरीलाई चाहिँ जसरी पनि अगाडि बढाउँछु, केही न केही गर्छु जस्तो भयो। अनि त्यतिखेर कसैले चाहिँ के के भन्यो भन्दाखेरि तेरो बच्चा यस्तो छ, अब मानिलिउँ दुध नखानिदिए, दुध नखाने भन्दा चाहिँ राखिदिए आफै बित्छ, त्यस्तो खालको कुरा गरे। कसैले सुई लगाइदियो भन्ने खालको कुरा गरे, कसैले चाहिँ भिरबाट खसालेर उ गर्थ्यो भन्ने। अनि उनीहरूको छेउमा पनि केही चाहिँ गरेर देखाउँछु भन्ने चाहिँ भएको छ मलाई।
यो चाहिँ 72 सालको कुरा होइन?
बच्चा चाहिँ हजुर 72 सालको कुरा।
सुषमालाई चाहिँ अहिले सुजिता गर्भमा हुँदाखेरि केही समस्या थियो?
त्यस्तो समस्या त केही पनि थिएन, सबै नर्मलै थियो, राम्रै थियो। अनि त्यही भएको कारणले अब चेकअप गर्नु पनि त्यही बिचबिचमा मात्रै गयो सुरु सुरुमा त। अनि पछि महिना पुग्दै गएपछि मात्रै अलिक गाह्रो अप्ठ्यारो अप्ठ्यारो, अब बच्चा नचल्ने जस्तो महिना पुगेपछि धेरै चल्छ, अब मलाई थाहा भएन पहिलो बच्चा भएर। अनि धेरै चल्नु पर्ने यस्तो के भयो कसो भयो भनेकोले गर्दाखेरि म पछि पछि चाहिँ अब छिटछिटै गएँ चेक गर्नु पनि। अनि पछिसम्म पनि ठिकै छ राम्रै छ भने, अनि लास्टमा मात्रै बच्चा उल्टो छ अपरेसन गर्नुपर्छ भने। त्यति नै हो। मलाई त सुरु सुरुमा त ठिकै भयो, त्यस्तो गाह्रो भएन।
बच्चा चाहिँ अपरेसनै गर्यो होइन?
हजुर
अपरेसनै गर्यो जिल्ला अस्पताल फाप्लुमा।
हजुर,
अपरेसन गरिसकेपछि कति पछि चाहिँ सुजिता यस्तो छ भन्ने थाहा भयो?
मैले त 4 दिन पछाडि थाहा।
4 दिनपछि।
हजुर,
कसले भन्नुभयो?
दिदीहरूले भन्नुभयो अब यस्तो पुरै यस्तै छ भनेर चाहिँ भन्नु भएन, अलिअलि थोरै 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 गर्दा गर्दा गर्दै अब कुनै बेला हात छैन छोटो छ भन्नुभयो, कुनै बेला खुट्टा अलिकति छैन भन्नुभयो। अनि लास्टमा चाहिँ अब अलिअलि अलिकति सुनाउनु भयो। पुरै त घरमै आएपछि मात्रै हेरेको, मैले घरमै आएर मात्रै देखेको।
झन्डै कति 5-6 दिन त हस्पिटल नै बसाइ भयो।
8-9 दिन, 8 दिन बस्यो, 9 दिनको दिनमा घरमा आइपुगेँ।
त्यस भएले त्यतिखेर डक्टरहरूसँग केही कुरा भयो बच्चा जन्मिने बित्तिकै चाहिँ किन यस्तो भयो, के कारणले यस्तो भयो, अथवा चाहिँ अब के हुनसक्छ भनेर?
कुरा त भएको थियो त्यतिखेर। म पनि धेरै नर्भसै भएको थिएँ। अब के गर्ने कसो गर्ने मलाई नै कुनै उ नै भएन क्या, त्यो जस्तो अत्तो पत्तो नै भएन भनौँ न। अनि डक्टरले चाहिँ के भन्नुभयो भने अब यो हजारौँमा एकजनाको हुन्छ, हाम्रो भयो, टेन्सन नगर्नु, केही हुँदैन, राम्रै हुन्छ भन्ने खालको कुरा गर्नुभयो। त्यतिकैमै चित्त बुझाएर बसेँ म भनौँ न त्यतिखेर चाहिँ। अब डक्टरले त भन्नु त पछि हामी पनि हेरौँला, सहयोग गरौँला, त्यो त मुखले मात्रै हो, गर्ने होइन होइन, अब त्यो आश पनि छैन मलाई। पछि चाहिँ अब उसले गर्ला यसले गर्ला गर्नुभन्दा पनि म आफै केही गर्छु भनेर चाहिँ छोरीको लागि उ गरिरहेको छु।
अहिले जस्तो अहिले सुजितालाई त्यतिखेर 72मा जन्मेको सुजिता र अहिलेको सुजितालाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यतिखेर?
हजुर,
त्यतिखेर आफ्नो मनमा आएका कुराहरू होइन, अरूले भनेका कुराहरू र अहिले सुजिताको अवस्था देख्दाखेरि?
धेरै नै मलाई त खुसी लाग्छ अहिले हेर्दाखेरि। 72मा हेर्दाखेरि धेरै दुःख भनौँ न, सुरुमा हेर्दा म आफूलाई पनि दुःख लागेको थियो दाइ, मेरो छोरी यस्तो छ, अब कसरी चाहिँ म आफूलाई भन्थेँ कसरी मुख देखाउनु अरूको छेउमा, कसरी अरूले, मैले अघि नै भने दाइ, अरूले उनीहरूकै कुरा गऱ्यो भने मेरो कुरा गर्थ्यो जस्तो लाग्थ्यो क्या मेरो मनमा चाहिँ। उनीहरूले के गरे कसो गरे मलाई थाहा छैन, तर मलाई त्यस्तो लाग्थ्यो। अनि अहिले चाहिँ उसलाई पनि सबैजनाले माया गर्छन्, सबैजनाले देख्यो भने माया गर्छन्, अनि एक दुईजनाले भेट्यो भने चक्लेट ल्याइदिन्छन्, सबैजना खुसी भएर सुजिता यस्तो उस्तो भनेर कुरा गर्छन्, त्यसमै खुसी लाग्छ मलाई चाहिँ।
अब सुजितासँग धेरै समय बिताउने त सुषमाले नै हो होइन? उसको दिन चाहिँ कसरी बित्छ अहिले?
त अब आफै उयो मोबाइल हेर्ने, अब बाहिर हिँडडुल गर्नु त अलिअलि साधारण मात्रै हो। अनि मोबाइल हेर्छ अलिअलि, एकछिन लेख्छ पनि पढ्छ पनि। अनि अब त्यस्तै हो, घरमा खेल्यो बस्यो मोबाइल हेर्छ, अल्छी लाग्यो भने त्यतै सुत्छ पनि, उठ्छ त्यतै अलिकति खेल्छ अलिकति पढ्ने, अनि त्यस्तै नै गरेर बितिरहेको छ अहिले त, अहिलेसम्म चाहिँ।
अब उसले पढ्ने लेख्ने कुरामा चाहिँ कस्तो हुन्छ? उसको बुवा मम्मीले सिकाउने मात्रै हो कि उसले सिक्ने इच्छा गर्ने हो कि के छ?
अब हामीले सिकाएको कुरा भन्दा पनि उसले सिकेको आफैले सिकेको कुरा चाहिँ अलिकति दिमागमा छिटो राख्ने, आफूले हामीले सिकाएको कुरा चाहिँ अलिक त्यति छिटो बिर्सिहाल्ने, अलिक ढिलो मात्रै आउने दिमागमा, छिटो बिर्सिहाल्छ। अनि ऊ आफैले सिकेको कुरा चाहिँ फेरि छिटो पनि सम्झिन्छ पनि, छिटै आउँछ। प्रायः जस्तो चाहिँ ऊ आफैले सिकेर नै पढ्ने लेख्ने अनि हरेक चिज उसले गर्छ आफैले नै, हामीले सिकाएको भन्दा पनि।
उसले के गर्न चाहिँ मन पराउँछ?
उसले त अब टिकटकहरू चाहिँ बनाउनु खुब मनपर्छ, टिकटक अनि गेमहरू खेलेको खेले गेम पुरा अलिअलि गेम पनि खेल्छ, फ्री फायर त्यही हो।
फ्री फायरहरू खेलाइयो।
अब सुरुमा म तेज भाइतिर आएँ। सुरुमा जन्मिँदाखेरि सायद पहिलो पटक डक्टर अथवा मेडिकल टिम बाहेक
हजुर
सुजिताको अवस्था थाहा पाउने सुजिताको बाबा नै होला होइन, पहिलो पटक थाहा भएको।
हजुर हजुर
त्यतिखेर भन्दाखेरि अहिले उसको जस्तो जन्मिँदाखेरि चारैवटा हात खुट्टा नै थिएन होइन, कम सानो सानो मात्रै थियो।
हजुर
अहिले केही परिवर्तन भएको छ? ऊ बढ्दै जाँदाखेरि त्यसमा केही फरक आएको छ?
फरक आएको छ। उसको हात पहिला छोटो थियो, अहिले लामो भएको छ, खुट्टा बढिएको छ अलिकति, त्यही हो। अब भनौँ न सुरुमा त केही नै थिएन भनौँ न, अहिले त बढ्दै आएको छ।
अब बिचमा जस्तो कतै अरू ठाउँहरूमा पनि सुजितालाई देखाइयो होला होइन, डक्टरहरूलाई, अलि सिनियर डक्टरहरूलाई,
हजुर हजुर
के त्यतिखेर उहाँहरूले के भन्नुभयो अथवा देखाइया छैन के छ?
देखाएको हो, यो फाप्लुमै शिविर आएको थियो, शिविरबाट यो गोर्खा रिफर कि के भनेर रहेछ एउटा त्यहाँबाट आएको थियो। अनि उहाँहरूले नै सिलेक्सन गरेर उहाँ भक्तपुर अपाङ्ग हस्पिटल बाल हस्पिटलमा पठाउनु भएको थियो। त्यहाँ लिएर जाँदाखेरि चाहिँ अनि त्यहाँको डक्टरहरूले चाहिँ सबै एक्सरेहरू गर्नुभयो, सबै चेक गर्नुभयो। अनि अहिलेलाई केही नगरौँ, केही हुँदैन, अब वयस्क उमेरमा मतलब 16-17 वर्ष लागिसकेपछि मात्रै केही गरौँला, त्यस पछाडि चाहिँ केही हुन्छ कि। अनि अहिले चाहिँ हामीले गर्दा पनि खर्च मात्रै बढी हुन्छ, अब बढ्ने कुरा बढे गएपछि त्यो लगाएको चिजहरू चाहिँ काम नलाग्ने हुन्छ, त्यही भएर त्यतिखेर नै गरौँला भनेर पठाउनु भयो।
जस्तो उहाँ उसको चाहिँ हातखुट्टा लगाउन मिल्छ भन्नुभयो?
मिल्छ भन्नुभएको थियो, तर त्यतिखेर नै ऊ गरौँ के हुन्छ, त्यतिखेर कन्डिसन के आउँछ त्यतिखेर नै हेरौँला अनि भनौँला भन्नुभएको छ।
अब आफ्नो बच्चा यस्तो भइसकेपछि पक्कै पनि समाजले हेर्ने दृष्टिकोण अथवा हाम्रो गाउँठाउँमा अरूले भन्ने कुराहरू त फरक नै हुन्छन् होइन। सुषमालाई हस्पिटलबाट घर आइसकिसकेपछि वरपरका मान्छेहरूले, अरू आफन्तहरूले भनौँ, छरछिमेकले कस्तो तरिकाले हेरे त्यतिखेर?
त्यो त अब यो बच्चा के खालको जन्मेको, के भएको यस्तो, हातखुट्टा पनि नभएको, यस्तो के खालको जन्मायो, के भएको यस्तो, किन यस्तो भयो भनेर सबैले भन्नु त भन्यो। सबैले अब कसैले राम्रो पनि भन्यो, मन अब बाहिरी मुखले होइन, भित्र उनीहरूको के थियो थाहा भएन, बाहिर के के भन्यो, राम्रो पनि भन्यो नराम्रो पनि भन्यो। अब त्यसलाई मैले अब नराम्रो नजरले हेरेन होइन, अब यस्तै हो, अब उसको जन्म यस्तो भइहाल्यो, भाग्यले पाएको यस्तै हो भने मन बुझाएँ, त्यस्तै हो। गाउँकोले त भन्छ अनेक थरी, जे जे मन लाग्छ त्यही त्यही भन्छ नि, राम्रो पनि भन्यो नराम्रो पनि भन्यो।
त्यो अरूले भनेको कुराहरूले चाहिँ कहिले आफूलाई आफ्नो बच्चाप्रति आफूले गर्ने मायामा केही फरक आयो कि आएन?
फरक त अरूले अब त्यस्तो यस्तो बच्चालाई त्यत्रो माया किन गरेको, यस्तो बच्चाको कति माया लागेको भन्थ्यो भन्नु चाहिँ। अनि यस्तो बच्चालाई पो के माया गरिबसेको, कति माया लाग्नुपर्ने भन्थ्यो भन्नु चाहिँ कसैले। अनि अब यस्तो भएपछि झन् माया लाग्दो रहेछ, अब राम्रोको भन्दा झन् यस्तो नराम्रो भएपछि झन् माया लाग्दो रहेछ। माया त अब गर्छु नै, पहिलाभन्दा धेरै नै हुने भयो, धेरै माया लाग्यो मान्छेले नराम्रो भन्दा पनि।
अनि अब सानो भनेको जन्मेपछिको 2-4 महिना 1-2 वर्षको अवधि र अब अहिले त उसको शरीरमा पनि फरकहरू आछ होइन। अब बोल्नेमा त ऊ एकदम पर्फेक्टली राम्रो बोल्छ, उसले टिकटक बनाउनेदेखि लिएर धेरै कुराहरू आफै गर्न सक्छ होइन। उसको यो दिनदिनै गर्ने कामहरूमा घर परिवारले चाहिँ उसलाई गर्ने सहयोग कस्तो छ? तपाईँहरूले के के कुरामा उसलाई सहयोग गर्नुपर्छ?
हामीले त उसलाई सहयोग त अब उसलाई बोक्नु पर्यो, हिँडाउनु हिँड्नु इच्छा गर्छ, अब हिँड्न सक्दैन, त्यही भएर यसो पिराहरू राखेपछि ऊ आफै घिस्रेर हिँड्छ, त्यही सहयोग। अनि यसो लुगाहरू लगाइदिनु, कपाल गोर्नु, सहयोग त हरेक कुरामा सहयोग गर्नुपर्छ सबैमा नै।
अनि त्यसो गरिरहँदा जस्तो उसले एकदम चाहिँ झन्झट मान्ने अथवा उसले भनेको कुरा कतिपय गर्नै पर्ने त्यस्तो कुराहरू केही छ?
अनि घुम्नु जाने रे, घुम्नु जाने, मलाई घुम्न लानु, मलाई उसले चाहेको कुरा दिनु दिनु भनेपछि दिनै पर्छ, घुम्न लानु भन्छ घुम्न लानै पर्छ, फेरि बोक्नु सक्दैन। अनि त्यही भएर यताउता यसो एकछिन त्यो वरिपरि डुलाउने त्यस्तै मात्रै हो, अरू त हिँडाउनु सक्दैन, बोक्नु सक्दैन। अनि उसले चाहेको कुरा चाहिँ हुनैपर्छ, पुग्नै पर्छ फेरि।
जस्तो अब मैले पनि यो विषयमा केही अध्ययन गरेर हेर्दाखेरि चारवटै हातखुट्टै नभइकन जन्मेका बच्चाहरू संसारमा धेरै छन् होइन। धेरैले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ, उदाहरणीय रूपमा पनि प्रस्तुत हुनुभएको छ। त्यस भाइले अरूतिर हिँडिरहँदाखेरि यो विषयमा कसैसँग सोधखोज अथवा आफूले चाहिँ अध्ययन गर्ने, कसैलाई त्यो बारेमा बुझ्ने गर्नुभएको छ कहिले?
अब त्यस्तो धेरै चिनजान त छैन दाइ, बाहिर हिँड्दा पनि अब मैले त्यस्तो सोचखोज त गरेको छैन।
आफूले चाहिँ युट्युबमा अथवा गुगलतिर सर्च गर्ने?
त्यति हेरेको छु युट्युबमा चाहिँ त्योभन्दा।
जस्तो युट्युबमा अब यस्तै बच्चा चाहिँ हेरेर उनीहरूको सफलता हेर्दाखेरि कस्तो लाग्छ?
हजुर
अब धेरैले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ होइन।
हजुर, मैले उनीहरूको सफलता देख्दाखेरि चाहिँ मेरो छोरीले पनि गर्ने रहेछ है, हामीले सपोर्ट गऱ्यो भने पछि मेरो छोरी पनि यस्तै हुन्छ होला, यस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
अनि अहिले चाहिँ बच्चाको लागि कसैबाट सहयोग प्राप्त गर्नुभएको छ, केही छ त्यस्तो?
त्यस्तो सहयोग त छैन। नेपाल सरकारले दिएको त्यही अपाङ्ग भत्ता महिनाको त्यही हो। अनि अब एकजना लामा बाजे हुनुहुन्थ्यो उहाँले 1 वर्ष 2 वर्ष कति वर्ष सहयोग गर्नुभयो। त्यस पछाडि आउनुभएको थियो अनि आएर अलिकति सहयोग गर्नुभयो। अनि स्कुल जानुहोस्, स्कुल लगेर त्यहाँ पढाउने खर्चहरू सबै म हेरिदिन्छु भन्नुभयो उहाँले। त्यति हो, अरू त के पनि छैन।
अनि जस्तो अहिले उसले अब मल्टिप्लिकेसन टेबल पनि 2 1 2 को कुरा गरिरहेको थियो भर्खरै होइन।
हजुर,
त्यो पढाउने काम चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ? कि कसैले त्यसमा पनि सहयोग गरिराखेको छ?
त्यसमा सुरुमा त हामीले नै गरेको हो, हामीले नै पढाएको हो। ऊ आफै इच्छा गरेर आफूले पेन लिएर पेन्सिल लिएर आफूले नै लेखेको हो। हामीले त लेख्दैन होला गर्दैन होला भन्ने भएको थियो, तर आफूले पनि आफैले लेखेको उसले। अनि पढ्न लेख्न उसले आफूले आफूले नै सिक्यो भनौँ न। त्यस पछाडि ए गर्ने रहेछ है मेरो छोरीले पनि भन्ने भएर चाहिँ नि हामीले सिकाएको हो। त्यही हो दाइ।
उसले स्कुल जान चाहिँ मनै गर्दैन,
स्कुल जान्छु भनेर भन्थ्यो पहिला चाहिँ, अहिले पनि भन्छ। अनि उसलाई होस्टेलमै बस्नुपर्छ भन्दाखेरि चाहिँ नै म त्यस्तो भने त नजाने त्यो खालको कुरा गर्छ। हजुर, त्यही खालको चाहिँ घरबाट स्कुल जाने हो भने चाहिँ जाने, होस्टेलमै बसेर चाहिँ नपढ्ने त्यो खालको कुरा
घरबाटै स्कुल जाने आउने। अनि सोलुखुम्बुमा भएको कुनै स्कुलहरूसँग यो विषयमा केही कुरा भएको छ?
छैन। त्यस्तो त कुनै स्कुल छैन।
कुनै स्कुलमा मेरो बच्चा यस्तो छ पढाइदिनु पर्यो अथवा चाहिँ के गर्न सकिन्छ भनेर छलफल भएको छैन, कुराकानी?
कुरा चाहिँ भएको थियो है, स्कुलमा कुरा चाहिँ भएको थियो। अनि उहाँहरूले यस खालको बच्चा चाहिँ पढाउन गाह्रो हुन्छ भन्नुभयो। अनि मैले भने ल्याउने लाने काम अनि दिनभरि हामी बसेर हेर्छौँ नि त भन्दा पनि मान्नु भएन। एउटा स्कुलमा चाहिँ कुरा भएको थियो।
अब त्यस्तो खालको अरूले त्यस्तो कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्छ, कस्तो फिल आउँछ मनमा?
धेरै नराम्रो लाग्छ दाइ। अब कसरी मेरो बच्चालाई पढाउने, मैले मात्रै फेरि हामी पनि धेरै पढेका छैनौँ नि त, अनि पढाउन सक्दैनौँ हामीले पनि। अब आफूले जाने जति त पढाउने हो नि, त्योभन्दा उँभो त पढाउन सक्दैनौँ। त्यसको लागि त स्कुलै चाहियो। अनि दुःख लाग्छ दाइ, मेरो छोरीले केही गर्न सक्दैन होला अहिले पढेन भने भन्ने चाहिँ हुन्छ।
सुजितालाई चाहिँ पढ्न मन लाग्छ कि लाग्दैन साँच्चै?
लाग्छ।
लाग्छ। अनि स्कुल जान चाहिँ किन मन नलागेको?
मन लाग्छ।
घरमै बसेर पढ्न चाहिँ मन लाग्छ? जस्तो अब कोही विद्यालय होइन, कुनै स्कुलले अथवा कसैले चाहिँ ल निःशुल्क रूपमा हामी अध्ययन गराउँछौँ, तपाईँले चाहिँ ल्याइदिनुहोस् भन्यो भने तेजु भाइको सुषमाको के हुन्छ प्रतिक्रिया?
अब निःशुल्क पढाउँछु ल्याइदिनु मात्रै भनेर पनि भएन होइन।
हुन्छ, हामी त लाने हो।
अब त्यसमा पनि उसलाई सेवा सुविधाहरू पनि चाहियो। अब उसको लागि बसेर पढ्नुको लागि अब उसलाई सक्दैन, दिनभरि बस्नु पऱ्यो सक्दैन होइन। टोइलेट लानु पऱ्यो, ल्याउनु पऱ्यो, खानु दिनु पऱ्यो। अब निःशुल्क पढाएर पढाउनु त पढाइहाल्छ होला, पढाएर दिनुहुन्छ जसले पनि होइन। अब पढाइदिएर मात्रै भएन नि त, सबै कुरामा फेरि सहयोग पनि हुनु, सहज पनि हुनु पऱ्यो नि त। अब त्यो सबै सहज भयो, अब सबै कुरामा राम्रै भयो भने त पढाउने नै हो।
पढाइको मात्रै कुरा रहेन, उसलाई पढाइ सँगसँगै एकजना सहयोगी साथमा चाहियो।
हजुर, सहयोगी अब उसलाई सबै हरेक कुरा गर्नु पऱ्यो, टोइलेट लानु पऱ्यो, खानु दिनु पऱ्यो। अब उसलाई उठ्नु बस्नु गाह्रो हुन्छ, उठ्नु बस्नु एकछिन अब बसिरहँदा गाह्रो हुन्छ, यताउता हिँडडुल गराउनु पनि पऱ्यो। त्यसको लागि यसो सहयोग भयो भने, सहयोगी साथीहरू भयो भने, सबै कुरा मिल्यो भने चाहिँ स्कुल लाने पढाउने नै हो भनेको।
अब फेरि हाम्रो जस्तो ठाउँमा भएको स्कुलहरू त डेस्क बेन्च जुन छ, अब त्यो सुजिताको स्वास्थ्यको अवस्थालाई हेर्दाखेरि त्यो डेस्क बेन्चहरू त्यति उसको लागि राम्रो नहोला होइन, काठको ठोकिने अथवा ऊ त घिस्रेर हिँड्नुपर्ने स्थिति छ होइन, त्यो पनि होला। तर ऊ चाहिँ पढ्नमा चाहिँ उसले रहर गरेको छ होइन, समग्रमा चाहिँ।
पढ्नु त रहर गर्छ। अब दाइ दिदीहरू अब त्यहाँ वरिपरिको जाँदाखेरि म पनि जाने भनेर स्कुल झोला किनिदिनु भनेर झोला नि किनिदिएको छ, बुक किनिदिनु भनेर बुक पनि किनिदिएको छ, अनि सबै किनिदिएको छ। स्कुल जाने मलाई पनि पुऱ्याइदिनु भनेर अनि आधी अलिकति यता आधी बाटोसम्म ल्याएर फेरि फर्काएर लान्थ्यो, अब चाहिँ जानु हुँदैन है भनेर। अनि अब हिँड्नु सक्दैन, भोलि पर्सि ठुलो भएपछि चाहिँ जाउँ है भनेर अनि त्यस पछाडि लान्थ्यो।
पहिला चाहिँ भनौँ न, अब चाहिँ अहिले चाहिँ अलिक धेरै नै बुझ्ने भयो भने
अब त बुझ्ने भयो अलि, अब चाहिँ।
अब त हामीभन्दा बढी दिमाग लाउँछ भनौँ न। जस्तै कहिलेकाहीँ के भइहाल्यो भने पनि बाबा मम्मी टेन्सन नगर्नु म छु त्यस्तो खालको कुरा गर्छ कि उसले। अनि भोलि पर्सि के भयो त, म भयो भएन त भन्ने खालको त्यो खालको कुरा गर्छ। अनि उसलाई के अरे घरमा चाहिँ खानु पनि आफूले खान्छ भनौँ न, सबै आफूले खान्छ। अब वल्लो कोठाबाट अर्को कोठा पनि आफै जाने भयो, भित्रबाट बाहिर पनि आफै जाने भयो। हामीले गरिदिनु पर्ने भनेको त्यहाँनिर दिसा पिसाब चाहिँ उसलाई गराइदिनु पऱ्यो, त्यति हो। बाँकी दिनभरि ऊ खेलेर बस्ने हो, फ्री फायर खेल्छ, ऊ के के खेल्छ, टिकटक बनाउँछ, भ्लग बनाउँछ, अनि आफै रमाएर बस्ने हो एक्लै भए पनि। अब एक्लै हुँदाखेरि कोही बच्चाहरू त म बस्दिनँ भनेर भन्छ नि त होइन। अनि त्यस पछाडि ऊ चाहिँ तपाईँकाहरू काम सकाएर आउनुहोस्, अनि त्यस पछाडि के अरे म बसिरहन्छु भनेर बस्ने हो। उसलाई अब त्यस्तो अप्ठ्यारो पऱ्यो भने फोन सँगै हुन्छ, फोन गरेर गरिहाल्छ उसले, त्यो भएर त्यतिखेर जानु पऱ्यो।
एकछिन
तिमीलाई यतिखेर चाहिँ के गर्न मन लाग्छ?
त्यतिकै।
त्यतिकै भनेको कस्तो त्यतिकै हो त? गीत गाउन मन लाग्छ कि चित्रहरू बनाउन मन लाग्छ कि लेख्न पढ्न मन लाग्छ कि के गर्न मन लाग्छ?
गीत गाउनु।
गीत गाउन मन लाग्छ? तिमी नाच्छौ पनि होइन है? अहिले यतिखेर एउटा टिकटक बनाउन सक्छौ?
अहिले चाहिँ नबनाउने।
अहिले चाहिँ नबनाउने, भरे बनाउने घरमा। तिमीलाई के भयो भने खुसी लाग्छ भन त सुजिता?
बामा भयो।
बाबा मम्मीसँगै भयो भने खुसी लाग्छ? के गर्दा चाहिँ तिमीलाई एकदम रिस उठ्छ, दुःख लाग्छ
जिस्कायो भने।
अरूले जिस्कायो भने? अनि जस्तो तिम्रो अब हात खुट्टा अरूको भन्दा अलिकति फरक छ होइन, तिमीलाई तिम्रो साथीहरूले कहिलेकाहीँ जिस्काउँछ, केही भन्छ? भन्दैन? अनि तिमीलाई कस्तो लाग्छ अरूलाई हेरेर तिमी आफूलाई हेर्दाखेरि चाहिँ?
के पनि लाग्दैन।
केही मतलबै छैन होइन, जे हुन्छ राम्रो हुन्छ है भोलि। म सुषमातिर आउँछु। उसलाई के गर्न पायो भने ऊ खुसी हुन्छ?
ऊ त अहिले त त्यही गेम खेल्नु पायो भने अनि गेम खेल्दा खेल्दा अब बसेर अनि उसलाई अलिअलि डुल्नु घुम्नु अनि त्यस्तै हो, त्यति भयो भने चाहिँ उसलाई खुसी।
अनि रिसाउने कुरा चाहिँ केमा रिस उठ्छ उसलाई?
बाहिर हिँड्नु अन्त उसलाई ऊ हिँड्नु सकेन भने, उसलाई अब उसले भनेको कुरा भएन भने, उसले गर्नु नसकेको कुरा पुगेन भने त्यो कुरामा चाहिँ रिसाउँछ।
अनि कहिलेकाहीँ अब मेरो हातखुट्टा चाहिँ यस्तो भयो भनेर त्यसरी कहिले परिवारमा उसले झगडा गरेको त्यस्तो छ?
कहिलेकाहीँ चाहिँ अब मेरो हात खुट्टा चाहिँ के भएर यस्तो भएको मम्मी भन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको पेटमा होला निकालिदिनु छिटो भन्छ, कहिलेकाहीँ चाहिँ के भएर मुसाले खायो कि अब नि भन्छ, त्यस्तै हो, त्यस्तै भन्छ कहिले।
अनि जस्तो कहिलेकाहीँ अब पहिलोपटक सुजितालाई कोही नयाँ मान्छेले देख्दाखेरि कस्तो प्रतिक्रिया दिन्छ, के भन्छ अथवा के सोच्छ उनीहरूले?
अब पहिला पहिला त अब त्यस्तै नै भन्थ्यो, कसै काहीँ नदेखेर होला होइन। हुन त संसारमा सबैतिर अरू ठाउँमा छ, हाम्रो ठाउँमा चाहिँ अब एकजना मात्र भएकोले गर्दाखेरि अब नराम्रै भन्थ्यो। अहिले अहिले चाहिँ सबै दुनियाँ ठाउँ छ, यस्तो नानीले गरिखान्छ, राम्रो हुन्छ, यस्तो नानीलाई पढाउनु पर्छ, स्कुल लानुपर्छ, उसको दिमाग तेजिलो छ, राम्रो हुन्छ, यस्तो नानीले पो भविष्यमा केही गरी खान्छ भनेर अहिले चाहिँ सबैजना राम्रै भन्नुहुन्छ भन्नु चाहिँ।
कसैले एकदमै नराम्रो भनेको त्यस्तो केही कुराहरू याद छ?
त्यस्तो नराम्रो त अब पहिला पहिला त धेरै थियो होला, अहिले चाहिँ अब त्यति छैन, अब भएको पनि बिर्स्यो होला।
मनमा राख्ने कुरा पनि भएन नराम्रो कुराहरू होइन?
हजुर हजुर।
तेज भाइलाई अब जस्तो हामीले युट्युबमा अथवा गुगलमा हेर्दाखेरि पनि धेरै यस प्रकारको फरक क्षमता भएको नानीहरू मान्छेहरू देख्छौँ होइन?
हजुर
सुजिताको अहिलेको अवस्था अथवा जन्मिँदाको अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूले पक्कै पनि धेरै दुःख कष्ट अथवा अरूको भनाइहरू सहेर यहाँसम्म आइपुग्नु भएको छ होइन?
हजुर।
अबको योजना चाहिँ तपाईँहरूको के छ सुजितालाई लिएर चाहिँ?
योजना त खासै त्यस्तो केही पनि छैन। योजना अब भविष्यमा के गरिदिने त्यो टेन्सन, चिन्ता भनौँ न, चिन्ता धेरै लाग्छ। अब सक्नेसम्म गर्छु, बुवा हो उसको लागि ज्यान दिए, ज्यानको बाजी लगाएर भए पनि गर्छु भन्ने चाहिँ छ मलाई, सक्नेसम्म चाहिँ।
उसले चाहिँ अब केही गरिदियोस् अथवा उसलाई चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही छ? ऊ यस्तो बनिदिए हुन्थ्यो भन्ने खालको?
त्यो त हुन्छ नै दाइ, पक्कै नै। तर भनौँ न पारिवारिक अवस्था पनि त्यति उ छैन, त्यही भएर सकेसम्म चाहिँ गर्छु आफूले भन्ने चाहिँ भइरहेछ दाइ।
तर जस्तो आफू काम गर्ने अफिसमा अथवा आफ्नो आफन्त छिमेकमा पक्कै पनि यो विषयमा केही कुरा भयो होला नि त, बच्चालाई सहयोग गर्ने विषयमा अथवा कसैले यस्तो हुने रहेछ है भनेर सुझाव पनि दिया होला।
सुझाव चाहिँ धेरैजनाले दिनुभएको छ, अब सहयोगको चाहिँ त्यस्तो मैले मागेको पनि छैन, अरूले दिन्छु भन्नु पनि भएको छैन। त्यही।
अनि अब घर परिवारले अब यसो गरौँ भन्ने केही त्यस्तो कुरा छ? अब अहिले त किनकि अब 10 वर्ष भइसक्यो होइन, अब अझ झन् अप्ठ्यारो दिनहरू अब अझै आउला।
हजुर, अब चाहिँ सुरु हुँदैछ भनौँ न। अब त अहिले त सानै छ, हामीले यहाँ भएन बोकेर त्यहाँसम्म लान सक्छौँ। अब ठुलो भइसकेपछि त सकिँदैनौँ हामीले, अब यताउता गर्नु पनि सक्दैनौँ नि त। अब छोरी मान्छे हो, झन् गाह्रो हुन्छ छोरी मान्छेलाई, झन् अब चाहिँ चुनौती चुनौती छ जस्तो लाग्छ मलाई चाहिँ।
सुषमालाई के लाग्छ अब अबको दिनहरू कसरी बित्छन् अथवा कसरी के होला भन्ने केही त्यस्तो दिमागमा केही छ? तपाईँहरू कहिले कुराकानी हुन्छ?
त्यस्तो त भइहाल्छ है। अब यो अब ठुलो हुँदैछ अहिलेसम्म त, अब जसोतसो अब सकि नसकी बोकेर लाउने ल्याउने उसको अब सजिलै छ, अहिले सानै छ, सबै कुरा सजिलै जस्तै छ। अब ठुलो हुँदैछ, धेरै गाह्रो छ, बोक्नु सक्नु पर्यो। उसको अब आउने समस्याहरू अब कसरी समाधान गर्ने, उसलाई अब कसरी उसको समस्यालाई चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने त्यस्तो कुरा त भइरहन्छ नै। हुन त चिन्ता त अब धेरै लाग्छ नि, टेन्सन धेरै हुन्छ।
चिन्ता पनि लाग्छ। त्यही त, अब यही गर्ने अथवा यसरी उपचार गर्ने भन्ने त्यस्तो बाटो चाहिँ फेला परेको छैन।
छैन दाइ, अहिलेसम्म
पढाइ पनि यसरी पढाउन सकिन्छ भन्ने त्यो पनि फेला परेको छैन होइन?
छैन।
कोही सहयोगी दाताहरू हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँहरूलाई?
सहयोगी दादाहरू हुनुहुन्छ भने त अब पढाइदिने त अब अलिअलि मुखले त भन्नु नै हुन्छ, जसले पनि अब पढाइदिन्छु नै भन्ने त पढाउनु पनि हुन्छ होला। तर अब हामीले मेन कुरा भनेको चाहिँ उसलाई अब साथी चाहियो एउटा, साथीको लागि अब केही अब उहाँले साथी नै जुटाउन नसक्यो भने यसो सहयोग होइन, अब खर्चहरू यस्तो पेन भयो भने त अब साथीहरू मिल्यो भने त्यस्तो नै हुन्छ जस्तो लाग्छ पढाउनुको लागि पनि।
त्यस भाइ केही त्यस्तो जस्तो कसैले चाहिँ सहयोग गर्ने इच्छा गर्यो भने केही त्यस्तो छ?
सहयोग गर्ने इच्छा भयो भने त्यस्तो के छ भन्दाखेरि पनि पढ्ने ठाउँ चाहिँ भएन, पढाइदिने ठाउँ चाहिँ भएन हाम्रो जिल्लामा चाहिँ भनौँ न, सोलुखुम्बु जिल्लामा चाहिँ त्यस्तो बालबालिकाहरूलाई त्यो चाहिँ हाम्रो जिल्लामा नै भइदियो भने सजिलो हुन्थ्यो भन्ने भइरहेछ। त्यही हो।
म यो कार्यक्रम हेरेर बस्ने हरूलाई पनि के आग्रह गर्न चाहन्छु भने अब सुजिता 10 वर्षको भयो, उसको पढ्ने इच्छा पनि छ, तर अब सोलुखुम्बु जस्तो भौगोलिक विकटता भएको जिल्लामा बसिरहेको हुनाले उसलाई पढाउनमा मात्रै सहजीकरण गरेर भएन, त्यो सँगसँगै एकजना सहयोगीको व्यवस्था पनि कसैले गरिदिन सके अथवा पढाइका लागि थप सहयोग गर्न सके, अरू कामहरूका लागि सहयोग गर्न सके भन्ने चाहिँ सुजिताको अभिभावकहरूको चासो, चिन्ता छ। त्यसमा कोही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। बालबालिकासँग सम्बन्धित, बालबालिकाको शिक्षासँग सम्बन्धित, अझ अपाङ्गतासँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि म यो विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। एकजना बालिका जो निकै कठोर सङ्घर्ष गरेर अहिले 10 वर्षको उमेरमा हुनुहुन्छ, चारवटै हातखुट्टा लगभग छैन भनौँ, तिनवटा, एउटा खुट्टाले सामान्य काम गरे पनि बाँकी तिनवटा हातखुट्टा छैन। त्यस्तो अवस्थामा सहयोगको लागि म आग्रह गर्न चाहन्छु। अब यो कुराकानीको अन्तिम अन्तिममा चाहिँ जस्तो तेज भाइ धेरै ठाउँमा पनि घुमिराख्दाखेरि, यो बारेमा सुनिराख्दाखेरि होइन, परिवारभित्र भएका दाजुभाइले, छरछिमेकले अथवा आफन्तहरूले बेला बेलामा लगाएका भनेका कुराहरू सम्झिराख्दाखेरि एकदमै त्यो विगतदेखि वर्तमानसम्म आइपुग्दा त्यस्तो सम्झना लायक केही त्यस्तो कुरा छ, चाहे राम्रो कुरा अथवा चाहिँ नराम्रो कुरा सुजिताको विषयलाई लिएर?
त्यही ऊ जन्मिँदाखेरि बित्तिकै हस्पिटलबाट रिफर भएर घर आउँदाखेरि चाहिँ अब भनौँ न दुई चारजनाले चाहिँ तिम्रो बच्चा यस्तो उस्तो, यस्तो बच्चा के राख्ने, यस्तो बच्चाले खाने दुधै नदेऊ न, आफै नै ऊ हुन्छ भनेर भने। कसैले चाहिँ सुई हानिदिएको भए यो बच्चा त्यतिखेर नै सकिन्थ्यो, त्यस्तो खालको कुरा गरिदियो। कसैले चाहिँ अब भिरबाट खसालेर उ गरिदियो भन्ने खालको कुरा गरिदिए। अनि आफ्नो बच्चा हो, कहाँ त्यस्तो गर्न सकिन्छ र, अब माया लागिहाल्छ नि, माया म जस्तो सुकै होस् न बच्चा बच्चै हो नि आफ्नो त्यो। अनि त्यस पछाडि उनीहरूको छेउमा चाहिँ मेरो बच्चा यस्तो बच्चाले पनि के गरेर देखाउँछु भन्ने भएको छ दाइ, त्यही नै हो।
सुषमालाई केही छ त्यस्तो भन्नुपर्ने कुरा अन्तिममा?
त्यस्तो त खासै त्यस्तो छैन होइन। उसको जे होस् बच्चाको लागि अब कसैले पढ्नुको लागि सहयोग गरिदिनु भयो भने पढ्नु, उसको पढाइको लागि, उसको जीवनको लागि राम्रो होस्, प्रगति होस्, अब सबैले सहयोग गरिदिनु भयो भने झन् राम्रो होइन। सबै त्यस्तै नै हो, त्यही नै हो।
हस्, यहाँहरू तिनैजनालाई धन्यवाद। सुजिताले गीत चाहिँ गाएन आज राम्रो, होइन? सुजिताको एकदम उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। सहयोगीहरूलाई पनि सहयोग यदि सम्भव भयो भने सहयोगको लागि आग्रह पनि गर्न चाहन्छौँ। सुजिताको स्वास्थ्य एकदमै राम्रो होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। यहाँहरू सबैजनालाई आइदिनु भयो, धन्यवाद।
Hello guys, welcome to हाम्रो च्यानल। सब्सक्राइब गर्नुहोस् होला। म चाहिँ सुजिता भुजेल हुँ। अनि तपाईँहरूले मलाई जसले हेरिराख्नु भएको छ नि, अब अलिकति भिडियो चाहिँ हाल्ने गर्छु, अब धेरै भिडियो हाल्ने गर्छु म सधैँ सधैँ। अनि मेरो यहाँ के अब के भन्नु, रिस उठिरहेको छ, रिस उठेको छैन तर जे पनि भनेको। आज चाहिँ म भ्लग बनाउँदैछु गाइजहरू। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अनि म चाहिँ welcome to भनेर आउँदैछु, अब तपाईँहरूको घरतिर आउँदैछु है त भनेर। झरे के मलाई कस्तो डर लाग्दैछ कि त्यो झऱ्यो भने होइन। अनि म चाहिँ अब दिदीलाई फोन गरेर भन्छु तिमी मेरो घरमा आउनुपर्ने भयो, अब भ्लगको च्यानल भ्लग बनाउनु बेला भयो हाम्रो भनेर भन्नुभयो भयो कि दिदीलाई। अनि भ्लग बनाउनु चाहिँ हामी कस्तो हुन्छ हाम्रो भ्लग हेर्नुहोस् होला, नभुलिकन हेर्नुहोस् होला। हाम्रो भ्लग हेर्ने चाहनालाई चाहिँ दामी लाग्छ होला। हाम्रो भ्लग दामी लाग्ने चाहनालाई चाहिँ हेरिबस्नु होला, नहेरिबस्नु सक्नु पनि हुन्छ होला कि त। अनि हामी अब म स्कुल गएर आउँछु 2 मिनटमा, खाजा खानुलाई मात्रै आएको म। अब म स्कुल गएर आउँछु 2 मिनटमा त। अनि त्यो पछाडि अनि म भ्लग बनाउने गर्छु। अनि बनाएपछि म होमवर्क गर्छु स्कुलको होमवर्क पनि चारवटा ए दुईवटा छ नि त, त्यसैले म त्यही होमवर्क गर्नुपर्ने छ कि मेरो कम्प्लिट गर्नुपर्ने छ। अनि त्यस पछाडि आज यतिको बोलेर दिन कट्ने भयो मेरो चाहिँ। अनि त्यो पछाडि म अब भ्लग बनाउने कि छोडिदिउँ कि बनाउँ कि भइरहेको छ साथीहरू, कमेन्टमा भनिदिनु है। अब भ्लग बनाउँदा पनि अरूहरूले सब्सक्राइब गर्छ अनि त्यो भइहाल्छ, अब त्यही गर्छु होइन। भ्लग दिनदिनै बनाएको बनाएको गर्छु। एलिजा यति दामी लाग्छ मलाई भन्ने सक्दिनँ। अनि अब को कोले हेरिरहनु भएको छ, म सानो छु नि, त्यसैले भ्लगै जसो भए पनि बनाउनै पऱ्यो होइन। सानोले पनि बनाउँछु कि अब म बनायो भने बनाइदिइहाल्छु कि, अब जस्तो भए पनि भ्लग त बनाइदिने हो। अब त यो भ्लग त अनि यो दिलभित्र हुँदैन होइन भ्लग, अब पछि मरेपछि पनि हुँदैन यो भ्लग होइन। त्यसैले अहिले भ्लग बनाइहालेर अनि त्यो पछाडि अब पछि पछि मेरो के के हुन्छ त्यही सबै भगवान्ले माथि लानुहुन्छ कि। त्यसैले म चाहिँ अब चाहिँ भ्लग बनाउने दिनदिन गर्ने भन्ने छु। अनि त्यो पछाडि तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अनि म चाहिँ तपाईँहरूको मलाई के पढ्छहरू तपाईँहरूले, म 9 वर्षको भएको छु। अनि तपाईँहरूले जे पढे पनि पढोस्, तर मतलब नहीं हमको। Eliza, my love. Bye bye.